पेपेमा पेपेमा बजाउ न। खोइ कान ठाडो गर। लौ सलीको हाँसो कडा। गोजी गरम गरम गरेर अङ्कल चाहिँ बसेको बसे भयो। कति अरे अङ्कल?
खराखुरो यति आएको थियो।
अस्तिको पैसा यो
1 2 3 4 5 6 6 आएछ।
6 लाख आइज है, 6 लाख।
6 लाख आएछ।
ल यसको के सुन्तला थैत भुइँभरि सुन्तला यार, सब फुटेको सुन्तला यार, यो के कामै लाग्दैन अब, यो यत्तिकै कुहिएर जाने हो यार सुन्तला त। आमा
मेरो नाम अब गुन्डाराज प्रसाद।
यता हेरेर भन्। गुन्दाराज प्रसाद, गुन्दाराज प्रसाद। गाइज हेलो दर्शक नमस्ते अनि जोले सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल लन्जी थापा मगरमा। आशा गर्छु कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक फाइनै छु। र आज चाहिँ बिहान बिहान म शनिबारको दिन स्कुल बिदा पाएर चाहिँ सुन्तला टिप्न आएको छु। र यहाँ मानिसहरूले चाहिँ दाइ दिदीहरूले चाहिँ सुन्तला टिप्दै हुनुहुन्छ। ल हेर्नुहोस् चट्ट यसरी बोटमा चढ्दै हुनुहुन्छ सुन्तला टिप्न। र यहाँ चाहिँ टेक्निक पालो छेर माथिबाट झरेको सुन्तला चाहिँ नफुटोस् भनेर दिमाग लाउनु भएको छ। हाम्रो दिमाग लाउने राजा चाहिँ यहाँ हुनुहुन्छ। र भुइँभरि सुन्तला यसरी है, भुइँभरि सुन्तला झरिएको छ। र यो चाहिँ सब फुटेको सुन्तला हो, यिनीहरू चाहिँ अब कुनै काम लाग्दैन, यो चाहिँ यत्तिकै खेर जाने हो। मान्छेहरूले यसरी बुटमा चढ्दै टिप्दै हुनुहुन्छ। र बुटमा चढेको सुन्तला चाहिँ नफुटोस् भनेर यहाँ तल चाहिँ यसरी पालै पाल बिछाएर बिछाउनु भएको छ। र अस्तिको बगैँचाको धानी मान्छे अङ्कल चाहिँ यहाँ हुनुहुन्छ। अङ्कल 10-12 लाख आएर चाहिँ गोजी गरम गरम गरेर हिँड्नु भएको छ। तातो भएर यहाँ यसरी क्रेट क्रेटमा राख्दै हुनुहुन्छ है। बुटबाट टिपेको सुन्तला चाहिँ नफुटोस् भनेर यहाँ पाल बिछेर चट्टै यहाँ पालमा यसरी सही सलामत सेपमा बस्ने गर्छन् सुन्तला है। यो सब फुटेको सुन्तला यत्तिकै है, भुइँभरि सुन्तला। कति सुन्तला त खेर जान्छन् फुटेर पनि। यो सुन्तला कुनै भ्यालु नै, यो यत्तिकै कुहिएर जाने हो है, यस्तै हो। सो हेर्दै जाउँ के कस्तो हुन्छ है भिडियोहरू। मेला लागिरहेको छ ब्यास१३बेनिकोटमा सुन्तला टिप्ने मेला लागिरहेको छ चट्ट। यहाँ पनि 10-12 लाख भन्दा नि बढीको बगैँचा रहेको छ, सुन्तला बगैँचा। र यता सब चाहिँ यो सुन्तला सब टिपिसकियो। यता लाग्दैछन् केटाहरू, सही हो। यसरी भर्याङ हाल्दै टिप्दै हुनुहुन्छ। यस्तो चिसो मौसममा नि चिसो लास्टै घाम लागेको छैन। मान्छेले यसरी बुटमा चढ्दै टिप्दै हुनुहुन्छ है। यहाँ पुनाम भाइ छ, यहाँ राजु, यो सुन्तला देख्न सक्नुहुन्छ। ओ my God, माथिबाट झरेको सुन्तला यसरी तल क्रेटमा हाल्दै हुनुहुन्छ। ल हालाम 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 हालाम। ल ल गोब्रे मामा, ल बुल्ली, सही हो। यहाँ खेत लगाएर आउँदै हुनुहुन्छ यसरी बोक्न चट्ट है। म नि यहाँ बोटमा छु अहिले यसरी टक्क यसरी सुन्तला चाहिँ यसरी सुन्तला भयो भने चाहिँ टक्क यसरी टिप्दै यसरी झोलामा हाल्दै तल हाल्दै गर्छ है। ल चट्ट म चाहिँ अहिले सुन्तला बोटमा छु। पुनम भाइ यता हेर न, डार्लिङ बेबी तिमी यार कस्तो यार, यता हेर ल।
ओइ सुन्तला लो खान भ्याऊ।
ल सुन्तला खाने यसरी आउनु चट्ट।
छोड्न म झार्छु कि। ल सुन्तला खान भ्याऊ बेनीकोट गाउँमा यसरी पात राखेर टिप्यो भने चाहिँ अलि धेरै पैसा आउँछ।
ल सही हो। चट्ट यसरी झोला टिप्दै यसरी यो झोला झराउँदैछौँ है हामी चाहिँ। हामी चाहिँ अहिले बुटमा छौँ, घाम लागेको छैन, चिसो छ है।
केटीहरू अहिले बोल्ने अलिक तमिज राखेँ, काला काला बोल्ने गरेर हामी
सुन्तला यहाँ सर सर सुन्तला है। सर यहाँ चाहिँ सुविधै सुविधा छ। यहाँ सुन्तला टिप्दै यहाँ फाल्दै गर्दै यहाँ चट्ट पाल बिछेको छ है। पालमा चाहिँ सुन्तला नफुटोस् भनेर यहाँ पाल बिछेको छ चट्ट यसरी। भुइँभरि सुन्तलै सुन्तला। यो सुन्तला चाहिँ सब यत्तिकै खेर जाने हो। यो चाहिँ यत्तिकै किन काम नलाग्ने सुन्तला। यहाँ जेठुले पनि टिप्दै हुनुहुन्छ सुन्तला तलबाट। जेठु भगवान्। सो म चाहिँ अहिले यहाँ तल छु। म चाहिँ तल बस्दै झोला टुट्दै नै रहेको छु है। यहाँ भुइँभरि सुन्तला यति धेरै है, यस्तो फुटेको सुन्तला यार। यता पनि सब भ्याइसकेको सुन्तला टिपेर चट्ट पालमा पनि सुन्तला सुन्तला भरिएको छ। गुराँस नानी म चाहिँ सब मान्छे मान्छे मेरो काम भनेको चाहिँ चट्ट यसो झोला टुट झोला यहाँ सुन्तलामा यहाँ क्रेटमा चट्ट यसरी हाल्ने हो क्या। आनन्द काम चाहिँ दुःख होइन। ल चट्ट टिप्दै है सुन्तला sir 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 sir. हाम्रो यहाँ ब्युटी सुन्दरी हुन्छ गुराँस नानी। नानी त हेर।
ल दाइको भ्लगमा के भनिदियो?
रन्जित थापाकोमा सब्सक्राइब र लाइक कमेन्ट गरिदिनु होला।
ल।
सेयर पनि गरिदिनु होला।
ल, यति राम्रो नानीलाई
माया सपोर्ट गरिदिनु होला मेरो दाइकोमा।
ल सही हो। सुन्तला सुन्तला। हाम्रो यो ब्यास१३बेनिकोटमा चाहिँ सुन्तला टिप्ने मेला लागिरहेको छ है। चट्ट यहाँ पनि सुन्तला टिप्दै हुनुहुन्छ, भुइँभरि सुन्तला। दीक्षा हाई भन। या ल, यहाँ चाहिँ मेला लागिरहेको छ टक्कै यसरी बल्ल घाम लाग्ला जस्तो भइरहेको छ। सुन्तला टिप्ने मेला, ए सुन्तलै सुन्तला, भुइँभरि सुन्तला पनि देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ बोरामा पनि सुन्तला आउँदैछ। सही हो, यसरी घाम लाग्दैछ। अब झोला आयो झोला, घाम लाग्यो बल्ल। बेनिकोट गाउँमा घाम देखेँ यार, दामी यार सुन्तला चाहिँ। सरर साइली सरर साइली सरर साइली, यस्तो भएन है दाइ। ए निरान, के छ निरान? हेलो भन् ल, हेलो भन्न। वाउ, सुन्तला यहाँ पाल बिछेको छ, त्यो दामी सुन्तला फलिरहेको छ। सुन्तला टिप्ने मेला लाग्दैछ बेनिकोट गाउँमा। के छ सन्तोष दाई, हाम्रो गाउँको चल्दो बल्दो दाई। सुन्तला टिप्ने मेला लाग्दैछ सुहाना। ल यही हो के सुन्तला पनि यार, हेत्तेरीका सुन्तला दाम, सुन्तलै सुन्तला, भुइँमा नि सुन्तला, क्रेटमा नि सुन्तला, पालमा हाल्दै क्रेटमा भर्दै हुनुहुन्छ दाइले। बल्ल घाम लाहा न्यानो भइरहेछ। विनोद सोल्टी के छ हाल खबर? मान्छेले चाहिँ सबै बेनिकोट गाउँमा चाहिँ सुन्तला टिप्ने बेलामा चाहिँ रोजगारी पाइरहेको छ है, त्यो नै ठुलो कुरा हो। एकदम रसिलो हुन्छ है बेनिकोट गाउँको सुन्तला चाहिँ, यस्तो चिल्लो हो, चिल्लो अलि यस्तो मिठो, हेर्दै खाउँ खाउँ टिपेर खाउँ खाउँ जस्तो लाग्छ। अब चिसो भइसक्यो खाँदा खाँदा। झ्याउ भयो। हाम्रो यहाँ बाउ अस्तिको हाम्रो यहाँ हुनुहुन्छ फेरि डुङ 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 गोजी गोजी गरम गरम गरेर अङ्कल चाहिँ बसेको बसे भयो। कति अरे अङ्कल?
खराखुरो यति आएको थियो। 1 2 3 4 5 6 6 आएछ।
अस्तिको पैसा यो 6 लाख आइज है, 6 लाख।
6 लाख आएछ।
ल त्यसको मतलब भनेपछि 6 लाख आएको हो कि अस्तिको भिडियोमा देखाएको चाहिँ अङ्कलहरूको बगैँचा हो, 6 लाख। यहाँ चाहिँ दमौली बजार हो, यो देखिएको चाहिँ दमौली बजार हो। दमौली बजारबाट 9-10 किलोमिटरको दुरीमा छ है यो बेनिकोट गाउँ चाहिँ। देख्न सक्नुहुन्छ हजुरहरूले दमौली बजार। टुयाल लगाएर चाहिँ राम्रोसँग देखिएको छैन आज। र हाम्रो चाहिँ अब खाजा खाने टाइम हुँदैछ है। अङ्कल के खाजा आज? र यहाँ चाहिँ समोसा भान्दै हुनुहुन्छ, समोसा खाजा खाने टाइम, समोसा आयो मेरो लागि पनि।
दुईवटा पायो, दुइटै।
अब सादा सादा खाएर सुन्तला टिप्न रेडी भइसक्यो, खाजा खाएर आयो। अब सुन्तला टिप्न यस्तो पयालाई बोटभरि पयाले दिन सक्नुहुन्छ हजुरहरूले। र यहाँ चाहिँ यस्तो ठुल्ठुलो पयालाई बोडेर सुन्तला यस्तो दामी हो। र यो पाल बिछेको चाहिँ सही हो कि अब जस्तै माथिबाट टिपेर झर्छ नि त होइन, माथिबाट टिपेर आएपछि चाहिँ नफुटोस् भन्ने तरिकाले चाहिँ यो पाल यहाँ बिछेर यसरी सुन्तला राखेको छ। चिल्लो यो सुन्तला पयालै चिल्लो यस्तो दामी बवाल तरिकाले आएको। यो पाल बिछ्याउँदा पनि सुन्तला चाहिँ झर्न छोडेको छैन, जे होस् आधा जति सुन्तला चाहिँ यो पालभित्र परेको छ है। यहाँ माथि नै सब सुन्तला हो। जे होस् यो सुन्तलाले उ गर्दाखेरि चाहिँ कति यहाँको मान्छेले चाहिँ रोजगार पाइरहेको छ है, सबैले रोजगार पाउनु भएको छ। त्यही हो गाउँले जीवन। चट्टै यसरी टिप्दै म चाहिँ तल बस्दै टिप्दै यसरी क्रेटमा हाल्दै गर्ने हो। रमाइलो छ जे होस्, रुखमा चढ्ने मान्छेलाई गाह्रो भइरहेको होला। सुन्तला चाहिँ पायालाई यस्तो दामी, साइड साइडमा पछाडि ब्याकग्राउन्डमा पनि हिमाल पनि देखिरहेको छ है। यो सब सुन्तला हो। र यहाँ चाहिँ अर्कै तरिकाको सुन्तला, यो चाहिँ हेर्नु यस्तो तरिकाको सुन्तला यहाँ चाहिँ है दामी। यो के सुन्तला थेट भुइँभरि सुन्तला यार, सब फुटेको सुन्तला यार, यो के कामै लाग्दैन। अब यो यत्तिकै कुहिएर जाने हो यार सुन्तला त। आमा यति धेरै झर्छ है सुन्तला। यो विनोद गुन्डा, यो गुन्डा हो, गुन्डा, यो गुन्डा हो क्या
हो, म यो बेनिकोट गाउँको गुन्डा मै हो।
हो? एउटा गाउँको गुन्डा को रे?
म हो।
ए तेरो नाम के हो त नि?
मेरो नाम अब गुन्डा राज प्रसाद।
यता हेरेर भन्। गुन्डा राज प्रसाद, गुन्डा राज प्रसाद। चाहिँ यहाँ बजारले टक्क डोकोमा यसरी क्रेटमा सुन्तला हाल्दै हुनुहुन्छ। अब बजारले चाहिँ सुन्तला बोक्दै जाने हो चट्ट यसरी बोक्दै
अनि यसरी पनि उठाएको छ।
गोदाममा जानुहुन्छ टक्क बजार चाहिँ यसरी विनोदले उचाल्दै अब बोक्दै गोदाममा फेरि क्रेटमा भर्दै छान्दै भर्दै काठमाडौँ जान्छ।
यता सालीलाई पनि देखाइदियो।
ल साली, यता मेरो साली पनि रहेको छ। खोइ पेपेमा बजाउ न। खोइ कान ठाडो पर। ल सालीको हाँसो कडा। यसरी बोक्दै जान्छ सबै सुन्तला, यो बोक्दै जान्छ फेरि उता गएर छान्छ।
यो सबै भेनाहरूको सुन्तला हो।
अरू केही?
यो भुइँमा झरे टिप्न आउनु, भेनाले फ्रीमा दिनुहुन्छ। ल मेरो भेनाको युट्युब च्यानलमा सब्सक्राइब, लाइक
म भेनासँग पहिला जान्छु भन। लाइफ लाइफ लाइफ।
गरिदिनु होला।
ल धन्यवाद।
अलि उतै हेरेर के
अब यति राम्रो सालीले भनिसकेको चाहिँ सबैले गर्छ होला नि। ओ विनोद गुन्डा यता हेर, गुन्डा बोक्दै जान्छ अनि फेरि गोदाममा गएर फेरि यसलाई चाहिँ सुन्तला छान्दै बल्ल ग्रेडिङ गर्दै गाडीमा जान्छ है।
अहिले गाडीमा हालेको हेर्नु होला।
गाडीमा लिएको हेर्नु होला। र हाम्रो जल्दो बल्दो युवा केटा यही हो। कस्तो चल्दा विनोद सुन्तला टिपेको?
ठिक छ एकदम।
ठिक छ, कमाइ धमाइ राम्रो रोजगार पाइरह, पैसा पाइरहेछ है, आनन्द छ।
एकदम राम्रो, एकदम। दिनदिनै क्यास लिने हामी त।
सो गाइज आजको भ्लग चाहिँ यति नै थियो है। हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्छ तल कमेन्टमा सल्लाह सुझाव दिनु होला। र यस्तै यस्तै नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै म पनि अब बिदा हुन चाहन्छु। अब हाम्रो काम पनि लगभग सकिसक्यो, अब 5 बजिसकेको छ, अब घरतर्फ लाग्नुपर्ने हुन्छ। सो त्यसैले कोही नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। See you next vlog guys, bye bye.